उपराष्टपति नन्दबहादुर पुनले संविधान प्रदत्त महिला अधिकारको कार्यान्वयन गर्दै महिलाको सर्वाङ्गीण विकासका लागि सबै क्षेत्रको ध्यान जानुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा नेपाल चेम्बर अफ कमर्सले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले महिला राजनीति सामाजिक र आर्थिक रूपमा स्वतन्त्र र सशक्त नभएसम्म समृद्ध नेपाल, सुखी नेपाली सम्भव नभएको बताउनुभयो। संविधान कार्यान्वयनसँगै जननिर्वाचित निकाय, सरकारी सेवा, सुरक्षा क्षेत्र, रोजगारी, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रमा महिलाको पहुँच र सहभागिता बढ्दै गइरहेको उहाँले बताउनुभयो। उहाँले महिलाहरूलाई अवसर दिने बारेमा पुराना मानसिकता त्याग्दै अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। राजनीति र स्थायित्वसँग मुलुक आर्थिक विकासको बाटोमा अघि बढेको भन्दै उपराष्टपति पुनले मुलुकको विकासका लागि भेदभावमुक्त समाजको निर्माण हुनुपर्ने बताउनुभयो।
कोषको आवश्यकता पर्छ। त्यसमा महिलाहरू पूर्ण रूपमा 48वटै कोषले भरि पर्नुहुन्छ। 24वटा मेल र 24वटा फिमेल दुवैको एकदमै सन्तुलित जिनहरू महिलाहरूमा हुने गर्छ। तर पुरुषमा एउटा कमी हुन्छ, 47वटा मात्रै जिन हुन्छ पुरुषहरूमा। त्यसकारण पुरुष असन्तुलित हुन्छ, कमजोर हुन्छ। महिला जहिले पनि जिनको हिसाबले, बायोलोजिकल हिसाबले पनि सन्तुलित हुने भएको हुनाले उहाँहरूले जे जति भूमिका पाउनुहुन्छ त्यो भूमिकालाई एकदम गम्भीरतापूर्वक, संयमतापूर्वक र सन्तुलित ढङ्गले निर्वाह गर्ने हुन्छ बायोलोजिकल हिसाबले पनि। त्यसमा प्लस महिलाहरूको आफ्नो प्रतिभा, क्षमता त्यसमा प्लस हुने नै भयो। त्यस हिसाबले आजको यो पितृसत्तात्मक समाजमा पुरुषले जति दम्भ गरे पनि विज्ञानले बायोलोजिकल हिसाबले प्रमाणित गरेको कुरा के हो भने पुरुषभन्दा महिला नै शक्तिशाली हुन्छ, सन्तुलित हुन्छ र महत्त्वपूर्ण हुन्छ भन्ने कुरा प्रमाणित भइसकेको कुरा हो।
कार्यक्रममा विभिन्न क्षेत्रमा उद्यम गर्दै आएका महिला उद्यमीहरूलाई सम्मान गरिएको थियो।